आदरणीय मित्रहरू, यहाँहरू सबैमा नमस्कार, शुभ प्रभात अनि जय नेपाल। हिजो गणतन्त्र दिवस सम्पन्न भएको छ। राजधानीमा गणतन्त्र दिवस मनाउने क्रममा सैनिक मञ्च टुँडिखेलमा राज्यको तर्फबाट राजकीय रूपमा गणतन्त्र दिवस मनाउने काम सम्पन्न भयो। त्यसपछि नेकपा एमाले जनप्रदर्शन गरेर गणतन्त्र दिवसमा व्यापक रूपमा जनतालाई सहभागी गराउने, विभिन्न जात जाति, भाषाभाषी, वेशभूषाका सांस्कृतिक झाँकीहरू, नाचहरू र सङ्गीतमय वातावरणमा गणतन्त्र दिवस मनाइयो। हिजो दिनभरि सडकदेखि सदनसम्मको अवस्थालाई हेर्दाखेरि सदनमा वर्तमान सरकारले आर्थिक वर्ष 82-83 को लागि बजेट प्रस्तुत गरेको छ, न्यून बजेट प्रस्तुत गरेको छ र झन्डै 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 20 अरब 20 खरबको हाराहारीमा सम्प्रेषण गरिएको बजेटले धेरै ठुल्ठुला महत्त्वाकांक्षी योजनाहरू त बोकेको छैन, केही व्यावहारिक, तथ्यगत र सारगर्भिक कुराहरू बोकेर आएको छ। र अर्कोतर्फ एमालेको जनप्रदर्शन अथवा गणतन्त्र दिवसको सडक सहभागितालाई आङ्कलन र विश्लेषण गर्दा स्वतन्त्र सञ्चार माध्यम र सुरक्षाकर्मीहरूले 15 देखि 20 हजारसम्मको सहभागितामा एमालेको तर्फबाट आयोजना गरिएको जनप्रदर्शनमा जनताको सहभागितालाई उल्लेख गरेको छ भने राजावादीहरूको छातासहितको जनप्रदर्शनमा 4 देखि 5 हजार जनताको सहभागिता रहेको कुरा स्वतन्त्र सञ्चार माध्यम र सुरक्षाकर्मीहरूको दाबी र विश्लेषण रहेको छ। यो सङ्ख्यातर्फ नजाउँ, मैले यहाँ उठाउन खोजेको कुरा के हो भने 18औं गणतन्त्र दिवस हामी मनाइरहँदा जनता गणतन्त्र दिवसको गणतन्त्रको विरुद्ध सडकमा आउने वातावरण चाहिँ कसले सिर्जना गर्यो त? यो गम्भीर प्रश्न हो। आज यो प्रश्नको सम्बोधन, निराकरण र समाधान खोज्ने दायित्व र जिम्मेवारी कसको हो त? म यतापट्टि जान चाहन्न अहिले। त्यो किन गणतन्त्र विरुद्ध आवाज आयो, कसले उस्कायो, कुन देशी विदेशी स्वार्थ समूहहरूले त्यसलाई उस्काइरहेका छन्, आज त्यसतर्फ पटक्कै जान चाहन्न म, किनभने त्यो सम्भव पनि नहुने, पार पनि नलाग्ने कुरा छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प छैन। कसैले चाहेर, कसैले समर्थन गरेर, कसैले डिनर वा लन्च खुवाएर यो गणतन्त्र गएर कुलीन राजतन्त्र आउने पक्षमा नेपाली जनता, नेपालको माटो र नेपाली भूभाग छैन। यो कुरामा धेरै चर्चा अब नगरौँ। मेरो गम्भीर प्रश्न चाहिँ के हो भने जनता गणतन्त्रप्रति जनताको विश्वास र भरोसा टुट्दै गइरहेको अवस्था चाहिँ देखा पर्यो। यो तितो सत्यलाई हामी सबैले स्वीकार्नु पर्दछ। सडकमा गणतन्त्रको विरुद्ध आवाज उठ्यो, चाहे त्यो विभिन्न वादीको नाउँमा होस्, चाहे त्यो विभिन्न व्यक्तिको नाउँमा होस्, केही सिग्निफिकेन्ट युवा पुस्ताको सहभागिता त्यहाँ देखा परेको छ। त्यो सिग्निफिकेन्ट युवा पुस्तालाई गणतन्त्रप्रति विश्वास र आस्था र राजतन्त्रप्रति समर्थन भन्दा पनि मुलुकमा सुशासन भएन, भ्रष्टाचार भयो र देशमा रोजगारीको अवस्था सिर्जना हुन सकेन भन्ने तीनटा कुराको चिन्ता मैले पाएँ। मैले गरेको स्थलगत सर्वेक्षण, मैले गरेको स्थलगत प्रश्नोत्तर, अन्तर्संवाद र सबै तह र तब्काका साथीहरूसँग मेरो कुराकानी र भनाइ के मैले के पाएँ आम रूपमा भने गणतन्त्रप्रतिको आकर्षण र विश्वास जनताको टुटेको छैन, गणतन्त्रप्रतिको आकर्षण र विश्वास जनतामा हटेको छैन, तर देशमा भ्रष्टाचार व्यापक भयो भन्ने चिन्ता जनतामा रहेको छ, सुशासन हुन सकेन भन्ने चिन्ता जनतामा रहेको छ।
गरिबी र बेरोजगारीले नेपाली समाज आक्रान्त भयो भन्ने चिन्ता जनतामा छ। यो तीनवटै चिन्ताको निराकरण र समाधान राजा आएर सम्भव छ त? उहाँहरू आफै भन्नुहुन्छ सम्भव छैन, होइन। तर आक्रोशमा केही साथीहरू सडकमा गएका हुन्। सडकबाट त यस्तो पनि आवाज आयो, मोटरबाइकमा पेट्रोल हालिदिएकोले हामी आएको, हामीलाई कुनै वादी र तन्त्रसँग सरोकार छैन भन्ने आवाज पनि आयो। सञ्चार माध्यममा आज बिहानभरि यी कुराहरू बजिरहेका छन्। म यस्तोतर्फ पनि जान चाहन्न, तर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दल र जो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध रूपमा उभिँदै आएका, काम गर्दै आएका राजनीतिक दलहरूले गम्भीर भएर एउटा कुरा सोच्नु चाहिँ पर्ने बेला भएको छ। हामी कहाँ चुक्यौँ त? हाम्रो कहाँ त्रुटि भयो? हामीले कहाँ कहाँ त्रुटि गऱ्यौँ र यो अवस्था आयो त? निश्चितै रूपमा परिस्थिति आयो, सिग्निफिकेन्ट रूपमा नभए पनि, निर्णायक रूपमा र उल्लेख्य रूपमा नभए पनि एउटा स्वर गणतन्त्रको विरुद्ध सडकमा आयो नि त। जनताको निराशामा धमिलो पानीमा माछा मार्न चाहने तत्त्व, चाहे त्यो निर्मल निवास होस्, चाहे कुनै शक्ति केन्द्र होस्, त्यसले टाउको उठाएर सर्पले चाहिँ फडा फिजाएर आउने मौका आयो नि त। यो मौका दिने काम चाहिँ कसले गर्यो त? यो मौका दिने काम पोलिटिकल पार्टीहरूका नेताहरू र कार्यशैलीले गर्यो भन्ने मेरो बुझाइ र विश्लेषण, आम बुझाइ र विश्लेषण पनि यही रहेको छ। अब हामी कहाँनिर सच्चिनु पर्यो, कहाँनिर परिमार्जित भएर जानु पर्यो त भन्ने भन्दा पनि म गणतन्त्रप्रति दृढ र प्रतिबद्ध राजनीतिक दलका नेताहरूलाई विनम्र रूपमा अपिल गर्न चाहन्छु, हामी सच्चिनु चाहिँ जरुरी छ है। अब कुनै किसिमको ढाकसोप, कुनै किसिमको चाहिँ लिपापोती, कुनै किसिमको प्याचअपले काम गर्न सक्दैन। हामीले भ्रष्टाचार नियन्त्रणको सवालमा निर्मम रूपमा अगाडि बढ्न सकेनौँ भने, सुशासन कायम गर्न दृढ र प्रतिबद्ध भएर सार्थक रूपमा अगाडि बढ्न सकेनौँ भने र मुलुकमा गरिबी र बेरोजगारी अन्त्यको लागि ठोस र सार्थक काम गर्न सकेनौँ भने हाम्रा चुनौतीहरू धेरै बलशाली रूपमा खडा हुनेछन् र हामीलाई अगाडि बढ्न धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्नेछ भन्ने मेरो बुझाइ र विश्लेषण रह्यो। तसर्थ म यति बेला झन्डै 4-5 हजारको सङ्ख्यामा आएको राजावादीको जुलुस र 15-20 हजारको सङ्ख्यामा आएको एमालेको गणतन्त्रवादीहरूको जुलुसप्रति भन्दा पनि म यी आवाजहरू जनस्तरबाट संविधान विरुद्ध, गणतन्त्र विरुद्ध उठ्नुपर्ने र उठाउनु पर्ने परिस्थिति सिर्जना हाम्रै कारणले भएको हो भन्ने कुरा राजनीतिक दल र तिनका नेताहरूले महसुस गरेको खण्डमा, रियलाइज गरेको खण्डमा र आत्मसात गरेको खण्डमा जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा, जनता संविधानकै पक्षमा, जनता नागरिक स्वतन्त्रताकै पक्षमा छ, हुनेछ र रहिरहनेछ। यसमा कुनै दुविधा र दुईमत छैन। म फेरि पनि अत्यन्त प्रष्ट भाषामा जोरदार रूपमा भन्न चाहन्छु, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामी अब निर्मम भएर अगाडि बढ्नै पर्दछ। सुशासन कायम गर्न हामी मुलुक र जनताप्रति इमान्दार भएर अगाडि बढ्नै पर्दछ र गरिबी निवारण र रोजगारीको अवसरहरूको सन्दर्भमा हामीले खुल्ला रूपमा काम गर्नै पर्दछ। यो काम गर्ने भनेको ड्राइभिङ सिटमा बस्नेहरूले हो, प्रधानमन्त्रीले हो, नेपाली काङ्ग्रेसको नेतृत्वले हो, नेकपा एमालेको नेतृत्वले हो, माओवादीको नेतृत्वले हो र मधेसवादी दलहरूको नेतृत्वले अब गम्भीर भएर सोच्नु पर्दछ। हामीमा कहाँ कहाँ कुन कुन कोणमा कुन कुन तह र तब्कामा सुधार गर्नु आवश्यक छ। हामी भित्रै पनि सुधार गर्नु आवश्यक छ भने अब नहिचकिचाइकन सुधार गर्नु थालनी आजैबाट गर्नुपर्ने देख्दछु। हो, त्रुटि भएको छ र त्रुटि भएकै हो।
देशमा केही भएन भन्ने कुरा चाहिँ होइन, देशमा धेरै ठुला कामहरू भएका छन्, धेरै राम्रा कामहरू भएका छन्, तर जनताले आशातीत गरेका, अपेक्षा राखेका सवालमा हामी दह्रो र खरो रूपमा, पर्याप्त रूपमा उत्रन सकेनौँ, जसको कारण आज सडकमा गणतन्त्रको विरुद्ध नारा आवाज उठेको छ। नागरिक स्वतन्त्रता र नागरिक सर्वोच्चताको विकल्प एउटा कुलीन घराना व्यक्ति हुन्छ भन्ने नारा उठ्न थालेको छ। यो असम्भव भए पनि यसको तर्फ र यसको पक्षमा जनताको, युवा वर्गको केही लहै लहैमा समर्थन गर्ने एउटा लहर त नभनौँ, एउटा प्रवृत्ति बढ्न लागेको देखिन्छ। यसलाई समयमै हामीले सच्याउनु जरुरी छ र समयमै यसलाई परिमार्जन गर्नु जरुरी छ। यो देश हाम्रो हो, हामीले बनाउने हो भन्ने आत्मसात, दृढ सङ्कल्प र प्रतिबद्धता व्यक्त लिएर पोलिटिकल पार्टीका लिडरहरू जसले आन्दोलन गरेर योगदान दिएर क्रान्तिबाट मुलुकमा परिवर्तन ल्याउनु भयो, उहाँहरूले अब इमान्दारिताका साथ छातीमा हात राखेर भ्रष्टाचार नियन्त्रणको सवालमा दह्रो र खरो रूपमा आफूलाई अगाडि बढाउनु जरुरी देख्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कहीँ कतैबाट कुनै पनि किसिमको चुनौती आएको छैन र होइन। चाहने मान्छेहरूले त निर्मल निवास त जहिले पनि यो देशमा भाँड भैलो मचाएर, खुन खराबा मचाएर, अस्थिरता र अराजकता मचाएर शक्ति हत्याउन खोज्नु उसको प्रवृत्ति नै हो। यदि उसको प्रवृत्ति त्यो थिएन भने उसले माघ 19 गतेबाट मुलुकमा जुन किसिमको हरकत, जुन किसिमको जिहाद, जुन किसिमको षड्यन्त्र, जुन किसिमको चाहिँ एउटा रवैया अवलम्बन गर्यो, त्यसले नै देखाउँछ ऊ कस्तो पात्र र प्रवृत्ति हो भन्ने कुरा। तर त्यो कस्तो पात्र र प्रवृत्तिले आज कुरा उठाउने, औलो ठड्याउने र सडकमा मान्छे उरालेर सडकमा मान्छे पठाउने वातावरण सिर्जना कसको कारणले भयो त? उसले डिनर र लन्च खुवाउँदैमा यो परिस्थिति आएको हो त? त्यो चाहिँ पक्कै होइन। डिनर र लन्च त उसले वर्षौँ वर्ष खुवाउँदै आएको थियो, तर अहिले अलिकति पानी धमिलो हुन खोजेको हो कि भन्ने अवस्था देखेर माछा मार्न तम्सेकाहरू परास्त हुनेछन्, परास्त हुन्छन् नै, यसमा कुनै पनि किसिमको दुविधा र शङ्का छैन। तर हामी सच्चिनु, हामी परिमार्जित हुनु र हामी मुलुक र जनताप्रति जिम्मेदार र जिम्मेवार भएर अगाडि बढ्नु आवश्यक छ। आज संसदको अवस्था, संसदमा रहेका राजनीतिक दलहरूको रवैया र स्थितिले पनि जग हँसाउने काम गरिरहेको छ। यो जग हँसाउने काम नगरौँ, यसलाई बन्द गरौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि सबै दलहरू जसरी एक ठाउँमा उभिनु भएको छ, हामी उभिएका छौँ, त्यसै गरी नै मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न र बेरोजगारीको अन्त्य गर्दै रोजगारी सिर्जना गर्न र गरिबी नियन्त्रण गर्न हामी दृढ र प्रतिबद्ध भएर लागौँ। हामी सचिएर, हामी परिमार्जित भएर अगाडि बढौँ। मुलुक र जनतालाई समुन्नत नेपाल र सम्मानित नेपालीको रूपमा अगाडि बढाउने दायित्व र जिम्मेवारी हामी सबैको हो भन्दै म यही कुराहरू राखेर आज तपाईँहरूबाट ओझेल पर्दछु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।